टिकट खानु छैन नि त्यहाँ। तपाईँको वैशाख जेठ असार साउन भदौसम्म नै गर्मी हुन्छ होला नि।
हजुर, ल थिच्नुहोस् ल, त्यता थिचिदिनु है हजुर साइड साइड।
के छ?
लो जय के हो यो
टाँडी खोला, टाँडी खोला।
टाढी खोला।
यसको पुलको बजेट आएको छ अरे, पुल बन्दैछ यहाँ नि।
अब हाम्रो हजुर, अब हाम्रो ज्वाइँको घरबाट हामी फर्किँदैछौँ।
टाँडी खोला फर्किँदैछौँ।
यो कहाँबाट आउने बाटो होला?
हजुर, त्यो त्रिशुलीबाट, त्रिशुली र उता के लिखु सिखु के भन्छ, बाटो धेरैतिर छ अहिले कता कता।
मम्मी अलि यस्तो ढल्किन्छ त ढोका लागेको छ कि चाहिँ म हेरौँ।
छ।
ए गजबले ड्याममा पारे हो नि।
हो।
ए ल ठिक छ। ल हामी चाहिँ खाजा पनि खायौँ, तपाईँहरू दुईजना त भोकै बस्नुभयो।
ठिक छ, तपाईँले खाएपछि हामी सबभन्दा खुसी नै त्यही क्या, तपाईँले खाएर तपाईँहरू भोको नबसे हामी खुसी।
माते
चढ्या म।
लड्या हो त, लड्या हो।
हो।
माते
सधैँ मान्छे त्यसरी बोल्दै बोल्दैन।
गीता घर जाने बाटो त्यही पारीबाट होइन त, त्यही गाडीमा गएको होइन हामी अस्ति।
हो।
गीता भन्ने छ एउटा नानी छ,
गीता भन्ने रे मम्मी बुवा।
गीता भन्ने नानी छ एउटा हाम्रो साथी जस्तो मान्छे कि है, यसो तिर्खा लाग्यो बेला पानी सानी खाने गफ गर्ने।
ए ए खोलाबाट चाहिँ गिटी बालुवा निकालेर सबै खोला चाहिँ काठमाडौँको मात्र होइन भने चाहिँ बुवा खोला त जहाँको पनि सुकेको हौ।
सुकेको छ, यो टेन्डर दिएको छ, टेन्डर छ यहाँ पनि होइन, गिटी बालुवालाई जिल्ला विकासले टेन्डर गर्छ नि त। खोला सुकेको छ, जिल्ला विकासले टेन्डर गर्छ खोलाबाट गिटी बालुवा झिक्न, ढुङ्गा झिक्न, अनि ठेकेदारले टेन्डरको पैसा बुझाउँछ होइन, अनि लान्छन्।
हजुर
त्यस्तै हो। रिसोर्ट त होला त्यो माथिको होइन, रिसोर्टै होला।
होला बुवा।
गइसक्यो, अगाडि गइसक्यो सर, गइसक्यो।
गइसक्यो?
ओ माथि
फेरि जुनसुकै बाटो पनि जान मात्र ढिलो हुन्छ नि, आउँदा फर्किँदा छिटो हुन्छ, छिटो लाग्छ है को नि।
हो त। हो यो माथि गएपछि बाटो अब सजिलो छ, बाटो सजिलो छ, तर
गुम्टी बेसी छ।
घुम्ती बेसी छ नि त। सिधै भए त काठमाडौँ 1 घन्टा बाटो त हो यो।
त्यो छोरी छि भन्ने ठाउँमा गएको छैन
छैन, ठिक छ,
अहिले त। छि भन्ने ठाउँमा गए पनि सबैजना सहरमै बस्छन्, बाहिर बसी खान्छन्।
त्यही त।
के को अब गाउँमै बस्छु भने पनि राम्रो ठाउँ रहेछ गरी खाने ठाउँ।
छैन, गाउँतिर प्रायः बस्दैनन्, अब त्यही त हो।
त्यही पनि सिप सिकाइदिएको छ बाउले कसरी खाने भनेर।
मजाले
धान कुटानी पिसानी तेल पेलानी।
मजाले सिप छ, पढाइ छ। त्यो त त्यो घर आएर बस्यो भने त्यो तल्लो हाई स्कुल छैन, त्यहीँ पढाए पनि उसलाई 30-40 हजार तलब आइहाल्छ।
हजुर हो त, हो त है साँच्चै।
सफ्टवेयर इन्जिनियर छ त्यो, 2017को कलेज टपर हो होइन, उसलाई त फ्ल्याट त त्यहाँ दिइहाल्छ, त्यहाँको त भाइस प्रिन्सिपल बनाउँछ त्यसलाई त्यहाँ बसेको।
हजुर।
तर ऊ त युरोपतिर बस्यो, दुई खोला मिसेछ, उताबाट आएको के हो कोनी, यताबाट आएको तादी होइन,
ए यो फाँटलाई पनि यो कोसीले चाहिँ डिस्टर्ब गरेछ है।
उताबाट आएको मादी है के हो कोनी, ऊ उतापट्टि छ एउटा खोला, दुईवटा खोला छ नि।
यहाँ खेत चाहिँ डिस्टर्ब गरेको होला है, कसैको खेत त खोलामै पऱ्यो होला है गाँठे।
किन नभर्नु, खोलाको बगारै त हो नि यो।
यता नि खोला उता नि खोला
खोलाको बगारै त हो नि यो। खोलाहरूको यो खेतहरूको पुर्जै छैन नि, छैन छैन, कति कमाएको छन् होइन, पुर्जै छैन।
हो र सर?
बर्खामा लैजान्छ होला है खोला।
अनि खोलाको बगरै हो यो, प्रायः लाँदैन अहिले, खोला भाँसियो नि त, खोला भाँसियो।
ढोक्रे खडिया।
उता पारी डिलतिर पूर्जा छन् होइन, यो खोलाको बगरहरूको पूर्जा छैन।
ए हो,
त्यो डिलको चाहिँ अहिले पनि जग्गै हो, व्यक्तिगत जग्गा हो त्यो चाहिँ।
हिउँदभरलाई कमै बर्खालाई।
बर्खालाई खोलाको रमाइलो त्यही हो, जहाँबाट हिँड्न सक्छ सक्छ।
तर धान पहेँलपुर पाकेको हुन्छ बर्खा।
बर्खा नि भेट्दैन।
खोलाले भेट्दो रहेछ। अँ।
ऊ त्यो डिलभन्दा माथिको चाहिँ निजी जग्गाहरू हुन् होइन,
हजुर,
ए सधैँ भयो त्यहाँ
यो चाहिँ बगर त्यहीँ छ, ऊ अगाडि
यो पुल पछि बनाएर छ।
पछि झोलङ्गे पुल हो,
झोलुङ्गे पुल थियो पहिला।
पहिलाको पुरानो झोलङ्गे पुल, यो चाहिँ पुल पछि बनाएको कि गाडी जाने ठाउँ।
पहिला झोलुङ्गे पुल।
अहिले मान्छे हिँड्दैन होला त्यहाँ।
नेपाल सानो छ भन्छन्, के को सानो हुनु?
छ त, ठुलै छ नि।
नेपाल सानो छैन।
तपाईँको यस्तो के भयो, युरोपतिर चाहिँ नि 1 किलोमिटरमा एकजना परिवार बस्छ 1 किलोमिटरमा क्या।
हो हो
अब यहाँ चाहिँ त जनसङ्ख्या बढी छ होइन। अब हाम्रो जस्तो देशमा चाहिँ त्यहाँ चाहिँ लगभग 15 लाख 20 लाख जनसङ्ख्याभन्दा बढी छैन कि युरोपमा।
हो
अनि 1 किलोमिटर चाहिँ एउटाको भागमा आउँछ। यहाँ त अब 1 किलोमिटर त होइन, अब 30 मिटरमै सँगसँगै बस्नुपर्छ।
हजुर। शिव पार्वती पहाड
के हामी कति बजी?
3 बजे। अब नदेखेको ठाउँमा देख्यौ, तरकारी किन्यौ, रमाइलो भन्ने भएन।
भयो।
छैन छैन। पर्दैन।
खाजा के के खायो त?
खाजा होटेलमा भएको सबै खाने। चिया, समोसा, पकौडा।
पकौडा खायो।
अनि होटेलमा भएको पनि सबै खाइदियो। अचार।
कस्तो कस्तो चुचुरे डाँडा छन् है,
अँ है बुवा, यो होइन यस्तो डाँडा हुनुपर्छ।
हुनुपर्छ नि, कति राम्रो सो छ यो डाँडा।
बिहान घरबाट उठ्ने बित्तिकै अझ डाँडा देखियोस् कि हिमाल देखियोस् कि मन्दिर देखियोस् कि कोशी गङ्गा देखियोस् भन्छ।
हो त, हो त भन्छ। कति राम्रो डाँडा छ, चुचुरे डाँडा छ।
तोरी यता गजबले लाउने रहेछन् गाँठे।
हो त, तोरी उखलेको छ नि अब।
त्यही भएर मेल पनि राखेर छन् तोरी पेल्ने।
अझ तोरी उखल्छन्, फागुनको लास्टमा धान रोपिहाल्छन्,
अनि फेरि
अनि असारमा धान काट्छन् होइन, अनि फेरि धानै रोपिहाल्छ।
फेरि धानै रोप्छ। ए हो,
यो तोरी यो तोरी उखल्ने टाइम हुन्छ फागुन लासे, फागुन 15, 16, 20मा तोरी उखलेपछि धान रोपिहाल्छ नि।
हजुर।
त्यो टोप घाट
तोरी उखालेपछि धान रोपिहाल्छ नि।
भनेपछि यहाँ गर्मी चाहिँ अधिकै हुने रहेछ। पछि दुई बाली धान हुने पछि गर्मी
हजुर,
बिहान त नदेखा है यो
गर्मी हुन्छ, गर्मीमा गर्मी हुन्छ।
गर्मी एकचोटि गर्मी गजबले हुने रहेछ।
अनि आलु खन्ने, तोरी उखल्ने, धान रोपिहाल्ने। अनि असारको लास्ट लास्टमा धान काटिहाल्छन् फेरि।
ए
असारको 15-16 धान काट्छन् होइन।
हजुर।
अनि तपाईँको चाहिँ नि त्यो धान काटेर फेरि अर्को चाहिँ नि हिउँदे धान रोप्छन्। अनि असोजको 15-16मा काटिहाल्छन्, आलु रोपिहाल्छन्।
ए
एक समय नि खाली हुँदैन
जग्गाले त आराम गर्नै पाउँदो रहेछ।
पाउँदैन पाउँदैन पाउँदैन।
धरती माताले दिएका रहेछन् यहाँको बासिन्दालाई।
हो त, अहिले असोज काटिकन धान काटेर रोपे आलु हो यो।
छैन छैन।
अप्ठ्यारो भएको हो र सर?
ए हुन्छ, तिनजना त हेलाको अडिहाल्छ नि।
राजु सजिलो हुन्छ। पानी बिर्यानी भयो।
काठमाडौँबाट टाढा पनि होइन नि बाउ।
होइन, नजिकै छ नि यो। तर बाटो घुम्ती भएर मात्रै सिधा बाटो भने ट्याक्सी नै 1-1.5 घन्टा आइपुग्छ त यहाँ।
पछि त त्यो सुरुङ मार्ग बनेपछि त
फुट्टै आइपुग्छ यहाँ, झोरबाट फुट्टै आइपुग्छ।
मिटिक्कै हुन्छ।
उठाइदिँदाखेरि
तपाईँ के यस्तो अप्ठ्यारो गरी बस्नुभयो?
होइन, उता राजु छैन, अप्ठ्यारो छैन।
भएर हो कि
तपाईँ यसलाई यसो गरेर यसलाई यसो गरेर राख्नु नि, खुट्टा दुईतिरै फाटेर बस्दा हुन्छ। सजिलो गरी बस्नु हो, कसरी सजिलो लाग्छ त्यसरी बस्नु।
भराड गरे हो क्या? के भयो तैँले गर्नु हुँदैन त। सोध्नु लाग्यो होला।
कसले गरे? सोध न, सोध सोध, फोन गर्नु पर्दैन। बुढाले गरे होला, त्यो बुढाले। हामी हिँडिसक्यौँ भन, फोन गर।
अहिले घर गएपछि गरौँ। बाटो के अरे
भात खाने होटल हेर्न सक्यो यहाँ। त्यसैले होइन, काठमाडौँबाटै आउँदाखेरि खानु पऱ्यो नि।
पर्छ कि पर्दैन यहाँ
खै पर्दैन होला, के पर्ला र?
हो नि?
इन्ट्री गरेर पर्छ त। अघि नै गराएको हो।
पर्छ कि पर्दैन? बिहान गरेर गएको अरू फर्किँदा पर्छ?
पर्दैन अरे।
हस्, धन्यवाद।
मलाई चाहिँ यसरी गर्दाखेरि अल्झिलो लाग्यो।
रुको जरा, रुको जरा, रुको जरा।
पढेन आउँदा अल्झिलो लाग्यो भने
मन पापी हो कि आँखा लोभी हो कि जहाँ देख्यो त्यहीँ मनपर्छ मलाई त।
हो त, होइन, लोकडाउनको ठाउँै छ कि।
त्यो काभ्रेको पनौती छैन, पनौती खोपासी, विशेष गरी खोपासी हेऱ्यो, खोपासी नै मनपर्छ मलाई।
कबाजीमा राम्रो छ नि त।
प्रवासी खान्थ्यो यस्तै त हो नि बाउ।
खोपासी हेऱ्यो, खोपासी नै मनपर्छ।
तर योभन्दा लिएको थियो होइन,
लेक हो नि बुवा, टाढा हुन्छ।
योभन्दा लिएको थियो।
तर पानीको सुविधा भएर धान फल्छ।
अरे बजार यहाँको जस्तो धान हुँदैन क्या।
कहाँ यहाँको कहाँ दुई बाली, कहाँ उहाँ कहाँ।
होइन, एक बाली पनि तपाईँको पोटिल धान हुन्छ कि यहाँ।
यहाँ त हजुरको
धानलाई चाहिँ गर्मी नै चाहिन्छ कि। यहाँ त दुई बाली त बराबरी पर्छ त।
धान फलाउन कसले सिकायो होला गाँठे?
खै अब पहिलेदेखि नै आयो है,
संसारको मान्छेले खान्छ क्या धान चाहिँ, चामल चाहिँ।
संसारले खान्छ खान्छ त, अफ्रिकातिर पनि खान्छ।
भात नबनाए नखाए पनि उसले
भात तपाईँको युरोपमा खाँदैन होइन, अफ्रिकामा खान्छ।
भात खान युरोपमा चाहिँ के भात नखाएर के खान्छ यो गुवाचेहरू?
युरोपमा त बटर पाउरोटीहरू बढी खान्छ, मकैको पाउरोटी बनाउने होइन, जाम बटर पाउरोटीहरू खान्छ।
अँ,
युरोपमा त कसैले घरमा भात पकाएकै देखाएन मैले 7 महिना बस्दाखेरि, कसैले भातै खाँदैन थियो।
घाँस खाएर चिउरै हग्ने रहेछ नि तिनीहरू त्यसो भए।
पाउरोटी खाने, अन्डा खाने होइन, त्यसरी खाने हो।
हजुर,
त्यो चामलै हुँदैन युरोपमा।
खाना चाहिँ एसियन कन्ट्रीहरूले जानेको छ क्या, एसियन देशहरूले।
एसियाले अफ्रिका पनि भात खान्छ, अफ्रिकामा पनि धान हुन्छ, मजाले भात खान्छ।
अफ्रिकामा नि।
धान अलिक गर्मी ठाउँ हुन्छ क्या, युरोप त जाडो हुन्छ।
ओहो,
दुईटोको माटो यो घरवालाले हाल्ने भने हुन्थ्यो गाँठे त्यो खाल्टोमा है।
हुन्थ्यो यो हाइवेमा के बोकाइहाल्छ नि त्यो। हाम्रो त्यो दाइ र दिदी अगाडि गयो कि पछाडि छन्?
अगाडि गइसक्यो।
अगाडि गइसक्यो।
बुढाबुढी हुनु नि।
हो, बुढाबुढी हो। त्यो बाटो घुम्न गएको हामी उता त्यो बुढी गाउँ भन्ने ठाउँमा। बुढी गाउँ? बुढी गाउँ। ठाउँको नाम बुढी गाउँ? बुढी गाउँ।
ए मम्मी यहाँबाट उता पनि गइसक्नु भएको छ
गइसकेको छ।
गएको छु।
बुढी गाउँ?
अँ।
होइन, बाउले भनेको जस्तो।
अस्ति नै आएको बेला सम्झिने लिन गएको, सम्झिने लिएर गएको होइन।
ए बाउले भनेको जस्तो फुत्त फुत्त
नघुमे कहीँ घुमिसकेको छ।
प्रायः सबै ठाउँ पुग्नु भएको रहेछ त। तर तपाईँको सम्झिने पनि साह्रै मिल्दो छन् है मम्मी, ठुलो नपल्टिने नि, कस्तो ठुलो पल्टिन्छ नि कोही त, कुरा सेयर गर्ने कता उसमा।
हजुर। अँ, त्यही त।
ए उहाँ बल्थली गएको थियो नि त, अनि बाउ चाहिँ त्यहाँ कसको चाहिँ जुठो परेको छ भनेर उसमा झर्नुभयो, मानेटार उतापट्टि झरे गोडाटारमा।
हजुर। अँ। हजुर।
अनि आमालाई मात्रै त्यहाँ जोरपाटीमा गाडी चढाइदिने ठाउँमा, ल भाडा कति भयो बाबु, ल भन्नुहोस् हजुर। बट कहाँको भाडा र साडा, यो घरको कुरामा के को भाडा साडा कुरा गर्नु, ल चढ्नुहोस् हजुर, ल जानु, अब पर्दैन भाडा साडा भने होइन, त्यसो भन्नु हुँदैन, ल ल यो कुरा नगर्नु, ल ल हजुर, अब यहाँ उहाँसम्म चाहिँ पुऱ्याउन सकिनँ, अब यहाँबाट बसमै जाने भन्नुभयो हजुरले, ल मैले जति सकेँ त्यति मात्रै गरेँ, यो पर्दैन भाडासाडा, भाडासाडा परेछ भने बाउले मिलाइहाल्छन् उहाँ घरमा, के को भाडा नसाडा भनेको, ल है हजुर ल भन्यो।
सम्झिनेले कहाँ बाल्यु ल्याएको बेला होइन,
अँ अँ मम्मी अँ त्यो हामी उहाँ
आमा बिते बेला चाहिँ गएको।
आएको बेला।
मम्मी बिते बेला गएको थियौँ नि त। बल्थलीतिर चाहिँ के काम गऱ्यो होला नि अहिले?
अहिले अब आलु रोप्ने बेला भएछ बाबु।
त्यो बिहानको रातो बस कहाँ गयो त गाँठे?
खोइ कता गयो? त्रिशुली गयो त्यो।
त्यसलाई अगाडि अगाडि हिँडाउनु पर्थ्यो।
त्यो त्रिशुली गयो।
हो यस्तो हो, यो चाहिँ कस्तो नेपाली जमिन छ नि त यो, हो यस्तो मनपर्छ मलाई।
त्यहाँ ल हेर्न कति राम्रो फाँट छ यो है। अन्त
अब मेरो मेरो अँ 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 मेरो गाउँघरतिर हो यस्तै छ, अनि मलाई यस्तो मनपर्छ।
यो नलिन्चोको फाँट जस्तो देखिन्छ यसो हेर्दा। सिमखेत हेर्नु न, पानीको छ्यापछ्याप्ती छ, कति राम्रो आलु छ।
यो बाटो खन्ने बेला चाहिँ यहाँ निकै झगडा भएको हुनुपर्छ।
अँ,
फाँटै गयो नि त यो त।
यस्तो खेतै गयो गाडी।
अब एउटैको प्लट भयो भने त सबै एउटैको पऱ्यो नि त, निजी पऱ्यो नि त।
अँ तर त्यस यो यस जग्गाको रेट पनि त बढ्यो नि यहाँ घर।
जग्गा रेट बढ्यो।
त्यही त।
त्यो पारीतिर चाहिँ बुढी गाउँ हो मम्मी?
होइन, उता पर्तेरै पर्छ, यो उतै ऊ त्यो कालो डाँडो छैन,
कता हो? हो
अँ अँ ए तपाईँहरू गाडी चढेर जानुभयो?
त्योभन्दा मुन्तिर पर्छ। टेम्पूमा गएको।
त्यहाँ पो पुग्यो,
ए
अँ, पिचै छ।
बाटो पिचै छ।
नुवाकोट पनि विकास भएको छ क्या।
छ
रामशरण महतले त ठुलो अर्थमन्त्री हुँदा ठुलो बजेट हालेको छ क्या बाउको
त्यही बाटो गएको, उतै बाटो पिच्नै जाने हो।
हो हो त।
त्यो होइन। अनि पहिला अर्जुन नरसिंह केसीकै पालामा पनि यो बाटो सबै अर्जुन नरसिंह केसीको पालामा बनाएको त।
हो त, अर्जुन नरसिंह केसीको एरिया पर्छ कि यो।
अँ त्यो उसले फ्लात्तै खन्या हो त। अनि ऊ जेल केसमा गयो, अन्त भ्रष्टाचार केसमा जेलमा गइसकेपछि अनि यो बाटो पिच गर्नु नसकेर त्यतिकै ल्याराङ ल्याराङ गरेर बस्यो हो।
पछि पिच भयो नि त फेरि।
अनि यता पनि पिच भइसक्यो हो, नभएको होइन। माथितिर त्यो ढलान गरेको चाहिँ ल्याङ्ग्रेङ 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 भएर बसेको हो क्या त्यो माथि चाहिँ।
पछि भएको। हजुर।
ल हेर्नु त, यो धान रोप्न तयारी गरिसक्यो। यहाँ त धान चाहिँ गर्मी छ, फागुनै रोपे पनि हुन्छ, गाउँ छैन त।